आदरणीय दर्शकवृन्द, विवाह भएको 27औं दिनमा झुन्डिएको अवस्थामा फेला परेकी विष्णु बराल को मृत्यु अहिले रहस्यमय बन्दै गएको छ। धेरै सामाजिक सञ्जाल यसले तताएको छ भने प्रहरी प्रशासनले पनि उनका श्रीमान र सासूलाई पक्राउ गरेर लगिसकेको अवस्था छ। यसै विषयमा बोल्नको लागि आज हामीसँग हुनुहुन्छ पुण्य गौतमजी। स्वागत छ यहाँलाई।
हजुर, एकदमै धन्यवाद, नमस्कार।
सामाजिक विकृति र विसङ्गति विरुद्ध बोल्दै आउनुभएका पुण्यजीले आज यो घटनालाई कसरी हेर्नु भएको छ?
हजुर, म एकदम विक्षिप्त भएको छु, भावुक भएको छु र एकपछि अर्को श्रृङ्खलाबद्ध रूपमा समाजमा जुन घटनाहरू घटेका छन्, चाहे सविता भण्डारीको मृत्युको कुरा गरौँ, चाहे अस्ति भर्खरै चराचुरुङ्गीको आवाज दुरुस्तै कुहु कुहु गर्नेदेखि कुखुरी कहाँ गर्ने ती सन्तोषी सुब्बा लिम्बूको हत्याको कुरा भनौँ, या तपाईँले भने जस्तै बुटोलमा भएको त्यो विभत्स मृत्यु जहाँ 27 दिन बितेको मात्रै थियो विवाह गरेको थियो, विवाह गरेको र विष्णु बराल नामक ती युवती जो रहरलाग्दा सपनाहरू सजाएर कति राम्रो सपनाका आयामहरू बुनेर सिउँदोमा सिन्दुर ढल्काउँदै गलामा मङ्गलसूत्र टल्काउँदै आफ्नो पतिदेवलाई परमेश्वर सम्झेर उनी आफ्नो पतिको घरमा गएकी थिइन्।
हजुर
एउटा गीत तपाईँले सुन्नुहुन्छ, माइती घर तिम्रो होइन पराई घर जाऊ, बिदाली कहिले काहीँ जन्म घर आऊ भन्ने सायद मधु छेत्रीको हो कि क्या हो। यो गीतको भाव जस्तै उनी माइती घरबाट बेहुली अन्माएर गएकी थिइन्, डाको छाडेर रोएकी थिइन्, आफ्नो घर जहाँ आफ्नो बुवा आमाको न्यानो काखमा लुटपुटिएकी ती चेली विष्णु रहर राख्दा सपनाहरू हजार सपना सजाएर आफ्नो सपनाको राजकुमार मानिएको श्रीमानसँग गइन्। 27 दिन भनेको केही होइन, एउटा नवदाम्पत्य जोडीमा बाँधिएको जोडीको लागि त्यो हनीमुन पिरियड हो। रमाइलो गर्ने, जिन्दगीका खुसीहरू साट्ने, जीवनका स्वर्णिम पलहरूलाई यादको एल्बममा सजाउने र जिन्दगीभरि आफ्ना नानी बाबुहरूलाई भविष्यमा ती कथाहरू हाल्ने अवधि हो त्यो। र वास्तवमा भन्ने हो भने त्यो स्वर्णिम अवधि यति डरलाग्दो, यति विभत्स, यति त्रासदीपूर्ण भयो कि तपाईँले सपनामा पनि सोच्न सक्नुहुन्न। आशा लाग्दो भविष्य बोकेकी विष्णु बराल जो बुटोल जस्तो सुविधा सम्पन्न सहरमा विवाह गरेर गएकी थिइन्, उनलाई नपुग्दो के थियो? सबै चिज थियो, तर अचानक उनको मृत शरीर फेला पर्छ, आङ जिरिङ्ग हुन्छ। त्यतिखेर उनको श्रीमान भन्ने श्रीमान भनाउँदो चाहिँ कतै एकदम लुडो हो कि के खेलिरहेका रहेछन्। अब हेर्नुहोस्, तपाईँ घटनालाई एकचोटि निहाल्नुहोस्। यो घटनापछि उनको श्रीमान र सासू करापझ्याप भएको छन् र अहिले प्रहरी चौकीमा छन् र राज्यले यसलाई दुधको दुध पानीको पानी स्तरमा छुट्याउँदैछ, छानबिन गर्दैछ, यथार्थ पत्ता लगाउने कोसिस गर्दैछ।
हजुर हजुर हजुर
हामी दाइजो फिर्ता गरिदिन्छौँ भनेर ऐलान गर्न मात्रै भएन, यताबाट केटा पक्षले हामी दाइजो जति जम्मै फिर्ता गरिदिन्छौँ भनेर घोषणा गरेको छ, चिच्याएको छ।
हजुर हजुर।
उता हामीलाई हाम्रो प्राण प्यारी छोरीको ज्यान प्यारो थियो, जो कहिले नफर्कने गरी यो पृथ्वीबाट बिदा भइन् भनेर हार्दिक श्रद्धाञ्जली सहित हामीले गहिरो संवेदना उनलाई प्रकट गर्नुपर्ने अवस्था छ। र बुटोलको घटना अथवा सन्तोषीको घटना अथवा सविता भण्डारी, यी यावत घटनाको आँखी झ्यालबाट तपाईँले पछिल्लो समय समाजमा घटेका क्रूर घटनाहरू जसले मानवीय संवेदनालाई एकदमै झकझकाएको छ, मान्छेहरू अब कसरी सुरक्षित हुन सक्छन्?
हुन त यो दाइजोका कारणले गर्दाखेरि यो हत्या भएको उनीहरूले भनेर कुराहरू आइराख्दाखेरि साँच्चै यो दाइजोकै कारणले भएको हो त यो हत्या अथवा मृत्यु?
हजुर, होइन, अब यहाँ विविध कुरा छ। तराईमा त मैले तराई मधेसलाई अलिकति सङ्केत गरेँ, मैले कतिपय ठाउँमा देखेको छु वेल एजुकेटेड फ्यामिलीमै दाइजो नदिएको बहानामा पहिला पहिला अब स्टोभ पड्काएर मार्थे, पछि ग्यास खोलेर त्यसरी मारेको पनि हामीले थाहा पाएका छौँ।
हजुर हजुर हजुर
रहस्यमय मृत्यु भएको छ, एउटा डक्टर फ्यामिलीमै त्यस्तो घटना घटेको हामीले पायौँ।
हजुर
यो कस्तो कुख्यात परम्परा हो, एकातिर छोरो राख्ने, अर्कोतिर त्यो बराबरको धन दिए भनेर तौलिने, यस्तो काहीँ हुन्छ?
हजुर
आफ्नो श्रमले खानुहोस्, परिश्रमले खानुहोस्। आज पनि तराई मूलमा कतिपय ठाउँमा हामी कहाँ त पहिलो छोरी जन्मिँदाखेरि लक्ष्मीको वास हो, ओहो म कति भाग्यमानी रहेछु भनेर भनिन्छ। मेरो पनि पहिलो छोरी नै हो, तर मधेस तराई मूलमा स्पेसली कतिपय ठाउँमा अहिले पनि छोरी जन्मिँदा ग्वाँ ग्वाँ डाको छोडेर रोएको मैले देखेको छु।
हजुर हजुर
छोरी यो देशमा राष्ट्रपति भइसक्नुभयो, छोरीले शासन चलाइसक्नुभयो।
हजुर हजुर
छोरी जाति भनेको देवीको स्वरूप हो, सरस्वती लक्ष्मीको स्वरूप हो। त्यो एउटा नारी आमा हुन्छ, दिदी हुन्छ, बहिनी हुन्छ, सासू हुन्छ, बुहारी हुन्छ। पहिला ऊ बुहारी हुन्छ, पछि सासू हुन्छ, अनेक भूमिकामा हुन्छ, तर जननी स्वरूप, आमा स्वरूप नारीको सबैभन्दा उत्कृष्ट स्वरूप हो।
हजुर।
अब तपाईँ भन्नुहोस्, कुन चेली अन्मिएर अर्का पराई घरमा जाँदाखेरि सुरक्षित भयो त? अब विवाह गर्न लायक कतिपय चेलीहरूले हजारचोटि सोच्नुपर्ने हो, मेरो अवस्था के हुने हो, किनभने सँगै सुतिन्छ, सँगै सहजीवन भनेको त्यही हो। सुत्दा सुत्दैको अवस्थामा आफ्नो श्रीमान वा कसैले उनको शरीरमाथि तलमाथि गर्यो भने के हुन्छ? त्यस कारणले गर्दाखेरि सुरक्षा भएन र राज्य प्रशासन पनि किन तेल हालेर बसेको छ कानमा? यो हाम्रो लाख रुपियाँको प्रश्न हो। अहिले चिज
यो घटना चाहिँ कसरी ठ्याक्कै भनिदिनुहोस् न, कसरी हेर्नु भएको छ? यो मृत्यु हो अथवा हत्या हो के, कसरी हेर्नु भएको छ?
होइन, अब यसमा राज्यले अथवा प्रहरी निकायले शङ्का गर्यो, शङ्काले लङ्कै त जलाइहाल्नु हुँदैन, तथ्य र प्रमाणसहित सबै कुरा आउनुपर्छ।
हजुर
पोस्टमार्टम रिपोर्ट पनि आउला, तर प्रारम्भिक अनुसन्धानमा हत्या हो कि अथवा आत्महत्या दुरुत्साहन हो कि भनेर प्रहरीले त्यसरी अध्ययन गरिरहेको हामीले पाएका छौँ।
हजुर
जस्तो सविता भण्डारीकै विषयमा पनि मैले तपाईँलाई भनौँ, यहाँबाट पहिला केही मिडियाहरू, केही आफूलाई ठुलो सम्झने मिडियाहरूले यो आत्महत्या मात्रै हो, दुरुत्साहन पनि होइन, हत्या पनि होइन भनेर इस्टाब्लिस गर्न खोजेका थिए।
हजुर
विभिन्न खालको रङ्गीन प्रलोभनमा कोही परे भन्ने कुरो पनि सुनियो।
हजुर
हामीले हामी गएर त्यहाँको एसपी ओम अधिकारीसँग स्पष्ट रूपमा कुरा गऱ्यौँ, उहाँले मिसिल देखाउनु भयो।
हजुर
त्यहाँ स्पष्ट रूपमा उहाँको सविता भण्डारीज्यूको जो मृतक हुनुहुन्थ्यो, हामीले हार्दिक श्रद्धाञ्जली व्यक्त गऱ्यौँ। उहाँको बहिनीले स्पष्ट रूपमा कागज आत्महत्या दुरुत्साहनमा गर्नुभएको छ, तर बाहिर प्रोपोगान्डा फरक छ। त्यसै गरी यो केस हुन त अब म के भन्न चाहन्छु भने यदि हत्या नै थियो भने आत्महत्या दुरुत्साहन अन्तर्गत किन कागज गर्नु, यसको पनि प्रश्न आउन सक्छ त्यहाँ।
हजुर हजुर।
तर यो केस चाहिँ आत्महत्या दुरुत्साहन हो या हत्या हो, बुटवलको घटना, विष्णु बरालको घटना भन्ने चाहिँ
दुरुत्साहनको लागि त केही समय पनि चाहिन्छ। विवाहको 27औं दिन भनेको हनीमुन पिरियडभित्र मृत्यु भएको छ, यसलाई हत्या भन्न स्वाभाविक होला पुण्यजी?
होइन। काहीँ काहीँ हेर्नुहोस्, एकदम छोटो अवधिमा पनि दुरुत्साहनको कारण आत्महत्या भएको घटना छ।
हजुर हजुर
मेरै भतिजी सरिता, जसलाई म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, इमोसनल मान्छेहरूमा एउटा समस्या के हुन्छ भने पतिको प्रेम ज्यादा पाउनको निम्ति कहिलेकाहीँ नाटक नौटङ्की गर्ने, घोर्क्याउने, धम्क्याउने यस्तो हुन्छ।
हजुर
मेरो भतिजीको पतिदेव अलिकति एरोगेन्ट खालको हुनुहुन्थ्यो अथवा एउटा स्वाभिमानी किसिमको हुनुहुन्थ्यो र उहाँको बढी नै प्यार पाउनको लागि भतिजीले मेटासिट खाइदिन्।
हजुर हजुर
अब तुरुन्त हस्पिटल लगेर मलाई उपचार गरेर बचाउँछन् भन्ठानिन्, तर त्यो सम्भव भएन। उनी कहिल्यै यो लोक फर्कने नगरी उनी टाटा बाई बाई गरेर यो धरतीलाई छोडेर विदाई भएको पनि 20औं वर्ष भइसक्यो।
हजुर
यी घटनाहरूलाई तपाईँले दृष्टान्तको रूपमा लिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो घर घरको कहानी नबनोस्। आज हत्या हिंसा भइरहेको छ। सन्तोषीको भर्खरै पशुपतिमा अन्त्येष्टि भयो। तपाईँ के बुझ्नुहुन्छ यसबाट? सन्तोषी लिम्बू सुब्बा जे भन्नुहोस्, ती निर्दोष चेलीको के दोष थियो?
हजुर
अलिकति यो घटना पनि मलाई राख्न दिनुहोस्, let me tell.
हजुर
जस्तो कि उनी घरबाट 3 गते, असार 3 गते बाहिर निस्किन्छन् र फर्पिङ जान्छन्।
हजुर
त्यहाँ चराचुरुङ्गीको आवाज निकाल्दै सबलाई मन्त्रमुग्ध बनाइरहेकी हुन्छन्। 100 भन्दा बढी चराको आवाज निकाल्छिन्। हामीसँग सँगै यहाँ विनयजङ बस्नेतजीको एउटा प्रोग्राममा पुण्यदायी भन्दै आएकी थिइन्। त्यहाँ हामीले मौका पनि दिएका थियौँ, त्यो भिडियो पनि भाइरल छ।
हजुर
र त्यसपछि उनी उहाँ गइन्। गइसकेपछि 7 गते उनले फोन गर्छिन् आफ्नो बुवालाई, धर्म बुवा जो धनबहादुर तामाङ नाम भए पनि धनले ठगिएका छन्, साइकलमा सामान बेच्दै हिँड्छन् बिचरा।
हजुर
उनले आजभन्दा 18 वर्ष अगाडि त्यो फुच्ची केटीको रूपमा 8-9 वर्षको रूपमा त्यो हाम्रो चेलीलाई फेला पारेका रहेछन्।
हजुर
अनाथ यो दुनियाँमा उसलाई कसले जन्म दियो, कसले गल्लीमा अनाम बेवारिसे गल्लीमा ल्याएर छोड्यो, केही थाहा छैन। उनले आफ्नो नाम बताइन् सन्तोषी सुब्बा। त्यसपछि उनलाई पढाइमा पनि भर्ती गरियो, तर पढ्नमा पटक्कै मन नलगाउने, खालि जनावरहरूको स्याहार सुसार गर्ने, चराको आवाज निकाल्ने त्यस्तो बानी थियो। अन्ततोगत्वा अस्तिको घटना तपाईँ हेर्नुहोस्, उनी त्यहाँ पुग्छिन् अनि एकजना तिमल सिन्हा थरको समथिङ के तिमल सिन्हा, मेरो दिमागमा झट्टै त्यो पापीको ए सुरेश तिमल सिन्हा भन्ने एकजना कुख्यात कन्डक्टर रहेछ र मदिरामा धुत भएको, रक्सीको नसामा एकदम चुर भएको, अनि उसले वास्तवमा त्यो चेलीको शरीर ताक्छ, गिद्ध दृष्टि लगाउँछ र एकान्तमा लान्छ।
हजुर
चेलीले प्रतिकार गर्छिन्, प्रतिकार गरिसकेपछि उसले घाँटी थिचेर हत्या गर्छ र अन्ततगत्वा त्यो अनुहार नचिनोस् भनेर फेस ड्यामेज गर्नको निम्ति ढुङ्गाले काचा किचिक पार्छ। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालका रक्त पिपासुहरू तपाईँले देखिरहनु भएको छ। यी मान्छे होइनन्, राक्षस हुन्। 21औं शताब्दीका नव राक्षसहरू, यी शैतानहरू, यस्ता पशुहरूलाई, नर पशुहरूलाई यो कानुन अपर्याप्त छ, कडाभन्दा कडा सजाय, फाँसी हुनुपर्छ यस्ता क्रूर अपराधीलाई भनेर हामीले भन्नुपर्ने हुन्छ। र यो घटना जहाँसम्म तपाईँले विष्णु बरालको कुरा गर्नुभयो, यी सबै घटना काहीँ न काहीँ सामाजिक हिसाबले सोसियल फेनोमेनमको पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ भने समाज क्रूर बन्दै गएको, मान्छेमा मानवीय संवेदना सकिएको, मान्छे चरम भौतिकवादी भएको, खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन छ भोज गर, अर्थात् पैसा नै सब थोक हो, अरू भाँडमा जाओस् भनेर मान्छे त्यसको पछाडि पागल प्रेमी भएर घिसारिएको देखिएको छ।
पुण्यजी, यो तपाईँले भनिराख्दाखेरि नि हरेक घटनाको पछाडि, हरेक महिलाको मृत्युको पछाडि घरका मान्छे नै दोषी हुन्छन् भन्ने हुन्छ र पुण्यजी?
त्यो नहुन सक्छ। जस्तो सम्बन्धित व्यक्तिको मानसिक सन्तुलन पनि परीक्षा गर्नुपर्ने हुन्छ, नभए ऊ पहिलेदेखि डिप्रेसनमा थियो कि, अथवा उसको पुरानो प्रेममा वशीभूत भएर उसले त्यस्तो खालको आत्मघाती निर्णय लियो कि, यसको विषयमा साङ्गोपाङ्गो छानबिन गर्नुपर्छ। यसै हामी मानव 5 वर्षको उमेरमा बन्जाक्री उठाएर लगेर हामीलाई दीक्षित बनाएर पठाएको जस्तो रिठे झाँक्री पल्टिएर भविष्यवाणी पनि गर्नु हुँदैन। र म ठोस कुरा तपाईँलाई के भन्न चाहन्छु भने यो जुन बुटोलको घटना छ विष्णु बरालको, ती 23 वर्ष मात्रै पुगेकी कलकलाउँदी चेली थिइन्। धेरै रहरहरू थिए, सपनाहरू थिए, तर ती सपनाको पनि हत्या भएको छ। र म भन्न चाहन्छु के हो यथार्थ, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो। अपराधी जोसुकै होस् त्यसलाई कठघरामा उभ्याउनु पर्यो। अपराधीलाई कसैले माया दया प्रेम करुणा नगर्नु, किनभने अपराधीको कसैसँग कुनै नाता हुँदैन। न त्यो कसैको दाइ हुन्छ, न त्यो कसैको भाइ हुन्छ, न दिदी नै हुन्छ, न बहिनी नै हुन्छ। त्यस कारणले गर्दाखेरि अपराधी कहाँ छ भनेर धुई पत्ताल खोज्नुपर्ने अवस्था पनि नहोला। आकाश पाताल धुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन काहीँ नखोजिकन पनि घरभित्र वा बाहिर हुन सक्छ। त्यसकारण अपराधीलाई कानुनको हातले, लामो हातले समातेर कारवाही गर्नुपर्छ। यदि आत्महत्या दुरुत्साहन हो भने त्यो दुरुत्साहन गर्नको निम्ति ककलले कुख्यात भूमिका खेले ती मान्छेलाई कानुनको नजरमा दण्डित गर्नुपर्छ र कडाभन्दा कडा सजाय दिनुपर्छ। होइन साँच्चै आत्महत्या मात्रै हो भने पनि त्यसलाई पुरापुर तथ्य र प्रमाणको आधारमा, मैले विष्णुको हकमा भनेको छु है, सन्तोषीको त हत्या नै हो, हत्यारा अहिले काल कोठरीमा आफ्नो पापको सजाय भोग्नको निम्ति अभिशप्त छ। यतातिर सविता भण्डारीको विषयमा आत्महत्या दुरुत्साहन भनेर परिवारजनले कागज गरेको छ, तर बाहिर उहाँहरूले हत्या भनिरहनु भएको छ। उतातिर सविताको अहिलेको ससुरा जसलाई एउटा दुरुत्साहनको कुरा गरिएको छ, उनले चाहिँ होइन यो त मेरो बुहारी मानसिक रूपमा विक्षिप्त थिइन्, डिप्रेसनमा थिइन्, त्यसकारण उनले आत्महत्या गरिन् भनेर भनेका छन्। यद्यपि त्यो आत्महत्या दुरुत्साहनै भनेर मुद्दाहरू मिसिल पेश गरिएको छ सविताको हकमा, सन्तोषीको हकमा हत्या हो। र यो विष्णुको हकमा म भन्न चाहन्छु, विष्णु बहिनी, विष्णु बराल जसको जिन्दगी रहस्यपूर्ण तरिकाले समाप्त भएको छ, अब उनी कहिले नफर्कने गरी यो पृथ्वी, यो ग्रहलाई अलबिदा गरेर टाटा बाई बाई गरिसकेकी छिन्। र अब उनीहरूप्रति सच्चा श्रद्धाञ्जली, मैले तिनैजनाको नाम लिएँ, तब हुनेछ जब हत्याराहरू अथवा आत्महत्या दुरुत्साहन गर्ने हर व्यक्तिलाई कडाभन्दा कडा कारवाही हुनेछ।
पक्कै पनि समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हजार मच्छरले टोकेर पनि हैरान बनायो, त्यसको शास्त्रीय र मानवशास्त्रीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण बहस गऱ्यौँ। अब फेरि कुनै पनि चेली सविता जस्तो मृत्युवरण गर्नु नपरोस्, सन्तोषी वा विष्णु जस्तो असमयमै आफ्नो जीवनलाई समाप्त पार्नु नपरोस् भन्दै म पनि बिदा हुन्छु। धन्यवाद।